बालेनले ल्याउँदैमा राजा आउने, बालेनले नआएपछि आउँदैन आउने भन्ने कुरा हो र? त्यो त त्यसको त त्यो तर्कै होइन नि त। र बालेनको बारेमा तपाईँले भने जस्तै मैले धेरै सुनेको, बालेन यस्तो धर्मभीरु, राष्ट्रवादी, देशप्रेमी, म को बालेनले देखाइहालेँ नि। कसले यो धर्मनिरपेक्षता ल्याएको हो, कसले यो सङ्घीयता ल्याएको हो, कसले राजा फालेको हो, म त्यही हो भनेपछि अब यसमा धेरै बहस आवश्यक पऱ्यो र? नेपाल बनाउनको लागि पहिले नेपालको शक्तिलाई मजबुत बनाउनु पर्यो। नेपालको शक्ति मजबुत भनेको नेपालीहरूको एकता हो, राजाको लागि होइन, देशको लागि। महानै उपलब्धि यो संविधान सबैको, काङ्ग्रेसको अझ बढी दावा। आज 82 83मा आउँदा कहाँ पुग्यौँ त हामी, कहाँ छौँ त अहिले?
हाम्रै नेतृत्वमा जारी भएको।
मैले धेरै बोल्नुपर्छ र मैले जबरजस्ती कुरा गरेको छु र सत्य तथ्य यथार्थ यही होइन र? अभिभावकको रूपमा राख्ने पर्ने अवस्था आयो, निर्विकल्प अवस्था हो यो। जति यसमा ढिलाइ हुन्छ अझ बढी क्षति नेपालमा हुन्छ। सीके राउतले बडामहाराज पृथ्वीनारायण शाहको अथवा कुनै पनि नेपाली नागरिकता बोक्नेले, नेपाली हुँ भन्नेले पृथ्वीनारायण शाहको, बडामहाराज राष्ट्र निर्माता बडामहाराज पृथ्वीनारायण शाहको आलोचना गर्न मिल्छ? यो राष्ट्र संस्थाको मात्रै कुरा हो, सिङ्गो नेपाल र नेपालीको कुरा होइन। अब अराजकता कुनै सीमा हुन्छ क्या? कुन देश छ जुन देशमा चाहिँ देश निर्मातालाई लर्कारेर सरापेर देशको राजकाजमा आएको अराजक व्यक्तिहरू आएको कुन देशमा होला? उहाँले पहिले नेपालको नागरिकता बोक्नु भएको छ भने त्यो त्याग्नु पर्यो। उहाँले म नेपाली हो भनेर भन्न छोड्नु पर्यो। जेसुकै बोल्नुहोस् सीके राउत जस्ताले त्यो कुनै अर्थ रहेन। नेपाली नागरिकतामा नेपाली नागरिकता भनेर चाहिँ उहाँले यदि आफूलाई त्यो परिचय पत्र नागरिकता भन्ने चिज लिएर हिँड्नु भएको छ भने, अहिलेसम्म उहाँ नेपाल सरकारकै मन्त्री पनि हुनुभएको हो भने, मान्य पनि हुनुभएको हो भने कुन नैतिकताले उहाँले पृथ्वीनारायण शाहको आलोचना गर्न मिल्छ? नैतिकता चाहिँदैन मान्छेमा। प्रख्यात बहुचर्चित नेता, उनको भाषण क्यासेटमा बिकाइन्थ्यो कि उनीको हुइज he उहाँ को रहेछ भने त पछि देखियो डेनमार्कको एउटा इसाई संस्थाबाट उहाँ डोनेसनबाट चलेको भने आइसक्यो नि कुरा। उदाहरणको लागि यस्ता प्रकारका घटनाले देश जोडिँदैन, देश अगाडि बढ्न सक्दैन र देशलाई शिरमा राखेर देश विरोधी कुनै पनि प्रकारका शक्तिको षड्यन्त्र र स्वार्थलाई दलको नाममा होस्, समुदायको नाममा होस्, धर्मको नाममा होस्, बढावा दिन हुँदैन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद छ।
अब यहाँहरूले एउटा अभियान चालिराख्नु भएको छ, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र, यसको पुनर्स्थापना हुन जरुरी छ, 63को बाटो गलत भयो भनेर। हालसालै मधेसमा जुन घटना घट्यो त्यो घटना हिन्दू धर्म मान्ने जो जो नेपाली नागरिकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले डिजे बाजा बजाउँदाखेरि सिर्जित भएको परिणाम हो भनेर आलोचना गरिरहेका छन्। त्यो घटनालाई कसरी हेर्नुहुन्छ? किन त्यसरी हिन्दू र मुस्लिम एक खालको साम्प्रदायिक दङ्गा त्यहाँ घट्यो होला?
होइन, धन्यवाद छ। के छ भने घटना अत्यन्त दुःखद छ, खेदजनक छ, भर्सनायोग्य छ। हाम्रा सनातनी धर्ममा आस्था राख्ने नागरिकहरूले परम्परागत रूपमा सम्भवतः विगतमा जस्तै आफ्नो परम्परा संस्कार अनुसारको प्रक्रियामा सहभागी हुँदै गर्दछ। यो अहिले श्रावणको महिना छ, बोलबम भनेर चाहिँ हामी भन्छौँ, मान्छौँ। त्यो चाहिँ एक दिनमा मात्रै त्यो डिजेको प्रसङ्ग आएको होइन, तर यसको अनुसन्धानको प्रक्रियामा सरकार छ भन्ने छ। अनुसन्धानको परिणाम कस्तो आउँछ, निष्कर्ष कस्तो आउँछ हेर्न बाँकी छ। तर घटना दुःखद भयो। अनाकमा भर्खरका कलिला हाम्रा युवाहरूले, होनहार युवाहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति हार्दिक समवेदना छ र सम्पूर्ण घाइतेहरूको शीघ्र लाभको कामना पनि गर्दछु। अब यो बडो चिन्ताको विषय के छ भने जसरी यसको बाहिर व्याख्या भइरहेछ, विश्लेषण भइरहेछ त्यो घटनाको सन्दर्भमा एउटा शाश्वत सत्य के हो भने नेपालको सन्दर्भमा जो रैथाने मुसलमान समुदाय छन्, नेपालमा सदियौँदेखि बसोबास गर्ने मुसलमान समुदाय निश्चित रूपमा राष्ट्रप्रेमी छन्, राष्ट्रवादी छन् र बडामहाराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण अभियानमा सहभागी छन् र मूलत धार्मिक दृष्टिकोणले पनि इस्लाम धर्ममा उहाँहरू आबद्ध हुँदै गर्दा, उहाँहरूको आस्था इस्लाम हुँदै गर्दा, धर्म हुँदै गर्दा पनि मुलुकको सर्वाङ्गीण हित र भविष्यको सुन्दर भविष्यको लागि उहाँहरू रैथाने मुसलमानहरूको सदियौँदेखि भनाइ पनि के छ भन्दा चाहिँ नेपाल वैदिक सनातन हिन्दू धर्म भएको, बाहुल्य भएको मुलुकको हिन्दू राष्ट्र हो, अहिले पनि भन्दै हुनुहुन्छ। र हाम्रो नेपालको एकीकरण अभियानदेखि नै धेरै प्रकारका जात जाति भाषाभाषीको बसोबास रहिआएको छ र सबै जात जाति भाषाभाषी मिलेर देश निर्माण पनि भएको छ, एकीकरण पनि भएको छ, अभियान अगाडि बढेको छ।
र पछि लामो समयसम्म हाम्रो बिचको हार्दिकता, सौहार्दता र एक किसिमको प्रेमको अब त्यो वातावरण र त्यो चाहिँ सम्बन्ध रहिआएको छ। तर पछिल्लो समय नेपाल बडो संवेदनशील अवस्थामा पुगिरहेछ। कुनै बेला भुटानी शरणार्थीको चापमा हामी पऱ्यौँ, त्यसका पनि धेरै प्रकारका राष्ट्रभित्रका समस्याहरू, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय बडो चाहिँ समस्याहरू सिर्जना गरेका धेरै तथ्याङ्कहरू, तथ्यहरू छन्, बहस पनि भएको छन्। र पछिल्लो समय यो रोहिङ्ग्याहरू र विभिन्न आपराधिक चाहिँ संस्थासँग आबद्ध भएका, कोही मुसलमानको नाममा, कोही अरू पनि नाममा हुनसक्छ, ती व्यक्तिहरू नेपाल भित्रिएर नेपालमा ध्वंस मचाउने क्रियाकलापमा सहभागी भएको छन् र बडो खतराको स्थिति चाहिँ उत्पन्न हुँदैछ भन्ने आकलन भइरहेछ। र मलाई चाहिँ म सम्भवतः अब आओस्, सरकारी अनुसन्धानको रिपोर्ट आओस्, छानबिन आओस्,
त्यो अब छानबिनले निकाल्ला, तर अब अहिले यो प्रारम्भिक चरणमा चाहिँ त्यहाँ जे घटना घट्यो नेपाली समुदायभित्र अटाएका मुस्लिम समुदायकाहरूबाट सिर्जित होइन, अन्यबाट, र त्यहाँ जे भन्ने एउटा आकलन मात्रै हो यो।
होइन म निश्चिन्त छु। मैले भनिसकेँ, रैथाने मुसलमानहरूबाट नेपाललाई विखण्डित हुने प्रकारका, नेपालमा द्वन्द्व कुनै पनि नाममा द्वन्द्व हुने प्रकारका गतिविधिमा संलग्न हुन्छ भन्ने कुरो म विश्वासै गर्दिनँ। तर पनि फेरि मुसलमान समुदाय, मुस्लिम धर्ममा आस्था राख्ने व्यक्तिहरूको सन्दर्भमा प्रश्न उठेकै छ। त्यसकारण चाहे सनातन हिन्दूमा आबद्ध भएका आस्था राख्ने जो कोही पनि, किनभने कसैले पनि आतङ्ककारी हिंसक गतिविधि गर्न मिल्दैन, त्यो स्वीकार्य हुँदैन। त्यसकारण यो विषय चाहिँ किनभने अस्तिको घटनाको मात्रै कुरा हो, सुनसरीमा हालै घटेको, सुनसरी लगायत तराईमा घटेको घटनाको मात्रै सन्दर्भ होइन।
हजुर,
मैले भनिसकेँ यहाँ ठुलो सङ्ख्यामा अब बर्मादेखि लखटिएका रोहिङ्ग्या समुदायका धेरै ठुला मान्छे, धेरै सङ्ख्या आकारमा मान्छेहरू नेपाल भित्रिसकेका छन्। हाम्रो राजधानी काठमाडौँ लगायत ठाउँमा उनीहरूका गतिविधि बढिरहेका छन् सूक्ष्म रूपमा। राज्यलाई कति थाहा छ, कति राज्य त्यसको सूचना राख्छ, त्यसको नियन्त्रणको लागि राज्यले के नीति अपनाएको छ, मलाई पर्याप्त जानकारी छैन। पछिल्लो समय शङ्का गर्ने ठाउँ धेरै छ। अहिलेको नेपालको राजनीतिको जुन फिचर छ, जुन परिस्थिति छ, त्यहाँभित्र भएका बाह्य चलखेल र स्वार्थलाई हेर्दा शङ्का गर्ने ठाउँ छ। सरकार जानी नजानी अथवा सरकार काहीँ न काहीँ त्यस्तो प्रवृत्तिलाई म प्रश्रय दिन त खोजिरहेको छैन भन्ने शङ्का गर्ने ठाउँ पनि छ। फेरि पनि म के भन्छु भन्दा चाहिँ नेपाल शान्तिप्रिय देश हो, यो सनातनी मुलुक हो। सनातन भन्नाले सबै धर्ममा आस्था राख्ने नागरिकको वैयक्तिक स्वतन्त्रतालाई सुनिश्चितता गर्दै यो पशुपतिनाथको देश, मुक्तिनाथको देश, बुद्ध जन्मेको देश, सीता जन्मेको देश भएको कारणले यो वैदिक सनातन मुलुक हो। यो कुनै राजनीतिक दलको, कुनै वर्ग समुदायको विषय पनि होइन, सिङ्गो देशको, नेपाल र नेपाली, नेपाल र नेपाली हुन् त पहिले हामी नेपालको भूगोलभित्र जन्मिएका, यहाँ बसोबास गरेका जो कोही समुदाय, वर्ग, जात जाति जो जो भयो भने हामी नेपाली हौँ र हाम्रो नेपाल हो। त्यसरी हामीले हेर्नुपर्छ। मूल विषय त्यो हो। र त्यस सन्दर्भमा चाहिँ यस्ता प्रकारका सुनियोजित षड्यन्त्रहरू, आपराधिक क्रियाकलाप र गतिविधिहरूलाई समयमै कठोर भन्दा कठोर तरिकाले नियन्त्रण गर्न आवश्यक छ, व्यवस्थापन गर्न आवश्यक छ।
ती आयातित भनिएका, यहाँले भन्नुभएका ती चाहिँ विभिन्न ठाउँबाट आएका भनिएका ती शरणार्थी जो आफै शरण माग्न आइरहेका छन् भने तिनले जसरी यो विध्वंसात्मक त्यहाँ गतिविधिहरू भए, व्यक्तिगत सम्पत्तिहरू तोडफोड भएका छन्, राज्यकै सम्पत्तिहरू तोडफोड भएका छन्, ती त्यसमा संलग्न हुन सक्छन् र
अब योजनाबद्ध ढङ्गले क्रियाशील भएका समूह व्यक्तिहरूको त भूमिका नै ध्वंस मचाउनु, अराजकता मचाउनु, झगडा गराउनु, द्वन्द्व गराउनु, अशान्ति फैलाउनु नै हो पहिलो कुरा।
तिनी त्यो गरेर के उद्देश्य साध्न चाहन्छन्?
होइन, मूलत यही हो विषय। नेपाल अब बडो दुःखद कुरा के छ भने नेपालका राजनीतिक कर्मीहरू जसलाई हामी राजनेता भन्छौँ, मान्छौँ, मानेका छौँ, उहाँहरूबाट धेरै ठुलो राज्यको विरुद्धमा आपराधिक काम भएको छ, वैयक्तिक स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, प्राप्तिको लागि म त्यो देख्छु। त्यसकारण के छ, नेपाल एउटा सनातनी मुलुक हो। मैले भने नि यहाँका मुसलमानहरू नेपाल बनाउने अभियानदेखि हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भनेर बसिरहनु भएको छ अहिले पनि। त्यो नेपालको शक्तिलाई, मुख्य शक्तिलाई एकताको सूत्र पनि हाम्रो सनातन धर्म हो। नेपालको विकासको, आर्थिक विकासको आधार पनि हाम्रो सनातन धर्म सम्बन्धित हाम्रा पक्षहरू, विषयहरू छन्। त्यो विषयमा हामीले नीति, कार्यक्रम, योजना, पूर्वाधार हामीले बनाउने काम गरेकै छैनौँ देशले, राज्यले। त्यसको समीक्षा बहस गरौँ न। त्यसकारण कुत्सित उद्देश्य राखिएका, किन हाम्रो जियो पोलिटिक्स, हाम्रो क्षेत्रीय र भौगोलिक राजनीतिक परिस्थितिलाई पनि हामीले हेर्नुपर्छ।
समग्र विश्व राजनीतिलाई पनि हामीले हेर्नुपर्छ। अहिले पछिल्लो समयमा विश्व राजनीतिमा जुन प्रकारले व्यापक फेरबदल आएको छ, शक्ति सन्तुलनमा जुन प्रकारले व्यापक फेरबदल आउँदैछ, त्यसमा एसिया प्रधान भूगोल हो। त्यसकारण यी सबै कुरालाई हेर्दा नेपाल सामरिक रूपमा विश्वका महान शक्ति हाम्रो दक्षिणको भारत र उत्तरको चीनको बिचमा हामी छौँ। यो धेरै गम्भीर कुरा छ, बडो गहिराइमा पुगेर हामीले बुझ्नुपर्ने, जान्नुपर्ने र विचार पुर्याएर, होस पुर्याएर बुद्धिमत्ता किसिमले देश जोगाउनु पर्ने विषय छ।
त्यसो भए के पछिल्ला केही यता एसियाका कतिपय देशहरू, यी दक्षिण एसियाकै कतिपय देशहरू, बङ्गलादेश लगायतका, हालसालै भारतमा पनि जे भयो एक खालको चाहिँ र विभिन्न ती रिपोर्ट भन्दै के के आए यता, यो चाहिँ नेपालको पूर्व भाग उता के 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 मिलाउने छुट्टै के अनेकन राज्यका जे कुराहरू बाहिर सार्वजनिक भए, ती घटनासँग यी घटनाहरूको कुनै न कुनै कोणबाट कनेक्सन जोडिन सक्छ, जसले गर्दा क्षेत्रीय अशान्ति मचाउने र त्यस्तो कुराहरू गर्न चाहने तत्त्वहरू सलबलाउने।
बडो गम्भीर ढङ्गले यसमा आशंका मात्रै होइन, सन्देह छ र सन्देह मात्रै होइन, वास्तविकता पनि छ। त्यसकारण कुनै पनि पार्टी, कुनै पनि नेता र विशेष सरकार, जोसुकै होस् सरकारमा यस विषयमा गम्भीर हुनुपर्छ।
सरकार गम्भीर छैन र अहिले त प्रधानमन्त्री लाग्या लाग्यै, गृहमन्त्री लाग्या लागै।
काहीँ न काहीँ अस्ति प्रधानमन्त्रीको एउटा जुन सानो वक्तव्य आयो यसै घटनाको सन्दर्भमा, उहाँले एउटा गम्भीर कुरा बोल्नु भएको छ। तपाईँ सञ्चार कर्मी साथीहरूले, सञ्चार क्षेत्रका सञ्चार जगतले कसरी बुझिया छ मलाई थाहा छैन। यो घटनामा कुनै एक पक्ष विशेषलाई मात्रै दोष लगाउनु हुन्न भन्नुभएको छ उहाँले। अहिले बाहिर खुला रूपमा आएको कुरा के हो भने मुसलमान र हिन्दूको कुरा आएछ, होइन? त्यस कारण शङ्का गर्ने ठाउँ छ। तर म धेरै अहिले शङ्का गरी पनि हाल्दिनँ, किन मुलुक साह्रै सङ्कटमा छ क्या। अहिले कसैलाई दोष लाउनुभन्दा सब मिल्नुपर्छ भन्ने विचार र दृष्टिकोण मैले राखिरहेको छु। हाम्रो समूह, हामी साथीहरू जो छौँ, हामी देशलाई शिरमा राखेर आवश्यक पर्दा हामी आबद्ध भएका कतिपय राजनीतिक दलसँग सम्बन्धित नेता कार्यकर्ताले आफ्नो पार्टी, आफ्नो दलभन्दा माथि आफ्नो देश मातृभूमिलाई हेर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यस अर्थमा धेरै तिक्तका कुरा, धेरै चाहिँ द्वन्द्वका र विभाजनका कुरा, असमाधानका कुरा नगरौँ। तर सत्य कुरा सत्य हुन्छ, सत्य कुरा त हामीले स्वीकार्नै पर्छ र देशलाई त हामीले फेरि शिरमा राख्नै पर्छ।
त्यसो भए के अब हुन त छानबिन समिति पनि बनेको छ, सबै राजनीतिक दलहरूले एक खालको इनिसिएसन पनि लिए, यो घटनालाई जति सक्दो चाँडो कम्तीमा सद्भाव चाहिँ नबिग्रियोस् भन्ने कोणबाट, साम्प्रदायिक रूपमा दङ्गा पनि नफैलियोस् भन्ने कोणबाट सरकार, राजनीतिक दलहरूको भूमिका यो बिचमा चाहिँ नि कस्तो पाउनुभयो?
अब बडो मलाई कहिलेकाहीँ आश्चर्य लाग्छ। हुन त म पनि एउटा जिम्मेदार कार्यकर्ता छु, म पनि दोषमुक्त छैन, जिम्मेदारी मेरो पनि छ। आफ्नो कमजोरीलाई आत्मसात गर्दै स्वीकार्दै गम्भीर प्रकारका घटना घटिसकेपछि सबै दलले एउटा औपचारिकता जस्तो क्या सामाजिक सद्भाव कायम गर्नुपर्छ, द्वन्द्व कलहलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, बडो अध्ययन हुन्न, सबै मिल्नुपर्छ भन्छौँ क्या। तर के कारणले द्वन्द्व भइरहेछ, के कारणले यस्ता घटना घटिरहेछन् भन्ने कुरामा हामी किन गम्भीर हुँदैनौँ? सदा सधैँ राज्य सरकार मात्रै होइन, म जिम्मेदार राजनीतिक दल, जिम्मेदार राजनीतिक दल मात्रै, जिम्मेदार नागरिक पनि मुलुकमा द्वन्द्व, हत्या, हिंसा, कलह, द्वेष र मुलुकको स्वाधीनतामा गम्भीर चोट पुग्ने प्रकारका कुनै पनि घटना परिघटना र त्यसका योजनाकार षड्यन्त्र गर्नेहरूको सन्दर्भमा हामी किन गम्भीर हुँदैनौँ, किन हामी त्यो ढङ्गले जवाबदेही भूमिका निर्वाह गर्दैनौँ? यो कुराको समीक्षा मिडियाले गर्नु पर्यो। घटना घटिसकेपछि दलहरूले त वक्तव्य निकाले, दलहरू त बैठकमा बसे, समझदारी गरे, यसको कुनै अर्थ छैन। यस्ता घटना धेरैपल्ट विगतमा पनि घटिरहेका छन्। यही अवस्था अझ बढी डरलाग्दो घटना घट्न सक्ने आकलन गर्न सकिन्छ, परिस्थिति पनि छ।
आगामी दिनमा पनि यस्तै घटना घट्न सक्ने, आकलन गर्न सक्ने परिस्थिति छ अहिले।
किनभने मैले भने अब हेर्नुहोस्, धेरै कुरा छन् तपाईँको। मैले फेरि पनि भन्छु, हाम्रो देशको भू बनोट, भू अवस्थिति, मैले अहिले भन्दै थिएँ नि, एसिया अहिले अब अहिले एक प्रकारले अमेरिकनहरूको विश्वमा शक्ति सन्तुलनमा अमेरिकनहरूको एक छत्र प्रभाव जस्तो देखिन्छ पछिल्लो समय। यो शीतयुद्धको बेला भन्दा नि अहिले पछाडि आउँदा अमेरिकनहरूकोबाट देखिन्छ। युरोप धेरै अगाडि थियो आर्थिक विकासको दृष्टिकोणले, प्रभाव पनि विश्वभरि थियो, होइन, शक्ति नै हो सबभन्दा ठुलो कुरा। र अहिले बिस्तारै चिन सामरिक रूपमा पनि धेरै अगाडि बढ्यो, अमेरिकासँग प्रतिस्पर्धा गर्छौँ भन्छन् चाइनिजहरू, होइन। त्यस्तै आर्थिक रूपमा चिन धेरै अगाडि बढ्यो, भारत पनि बढ्दैछ र अझ यही गतिमा भारतले आफूलाई उन्नति प्रगति गर्दै गयो भने त चिनभन्दा पनि आर्थिक रूपमा भारत सबल हुन्छ भन्ने छ। जनसाङ्ख्यिकी दृष्टिकोणले एसिया ठुलो, त्यसमा पनि चिन र भारत बढी जनसङ्ख्या भएको देश, आर्थिक रूपमा पनि यिनै बलिया देश, सामरिक रूपमा पनि यिनै बलिया हुने गएपछि त्यो पक्षको विश्व राजनीतिक प्रतिस्पर्धामा हुने होडबाजी र प्रतिस्पर्धामा हुने प्रत्यक्ष अप्रत्यक्ष द्वन्द्वमा भौगोलिक रूपमा पनि प्रत्यक्ष प्रभाव नेपालमा पर्छ पर्दैन, बुझ्नु पऱ्यो नि हामीले। हो, त्यो कुरा बुझेर सत्ता प्राप्ति ठुलो कुरा होइन, मन्त्री प्रधानमन्त्री हुनु ठुलो कुरा होइन, सरकार बनाउनु ठुलो कुरा होइन। हामीले बनाइसक्यौँ धेरैपल्ट सरकार बनाउँदै गर्दा, सत्तामा पुग्दै गर्दा अहिले हामी कुन अवस्थामा छौँ, हाम्रो हालत के छ, त्यो पनि जगजाहेर छ नि परिस्थिति। म भन्छु त्यस कारण सबैले हेरौँ यो कुरालाई, सत्तामा रहौँ या नरहौँ, जब हामी राजनीतिमा लाग्छौँ भने म राजनीतिमा लागेर प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु भनेर सामान्य इच्छा र आकाङ्क्षा राख्नुलाई अन्यथा त नलिहालौँ, तर सर्वत्र जतिखेर पनि जसरी नै प्रधानमन्त्री हुनै पर्यो, जतिपटक भए पनि मलाई चाहिन्छ, म मन्त्री हुनु पर्यो, म सत्ता मेरै हुनु पर्यो भन्ने मानसिकता नै गलत छ। त्यसको फाइदा बाह्य शक्तिले भरमौदुर उठाएको छ र तदनुसार नेपाललाई जुदाउने, फुटाउने, लडाउने काम अझ बढी बन्न सक्छ, अझ त्यो परिस्थिति अझ बढावा पाउँछ भन्ने मलाई चिन्ता छ।
अब यहाँ यस्तो खालको धार्मिक रूपमा नै द्वन्द्व मचिएको चाहिँ त्यति धेरै रेकर्डमा छैन। यो त्यस्तो देश जहाँ हिन्दूका राजा को दरबारको अगाडि मस्जिद राखिएर एउटा सद्भाव कायम गरिएको देश, त्यो पनि अहिले होइन, धेरै वर्ष पहिले नै। त्यस यता र हिन्दू राष्ट्र हुँदै गर्दाखेरि मुसलमान समुदाय पनि नेपाल हिन्दू राष्ट्र भएकोमा हामीलाई आपत्ति छैन भनेर अभिव्यक्ति दिने गरेका कुराहरू पनि आएकै थियो। त्यस्तो परिस्थितिबाट हुर्केको यो ठाउँमा अब धर्मको निरपेक्ष बनाउँदाखेरि चाहिँ झन् सबैलाई हुने भनेर लिएर आएको यो धर्मनिरपेक्षता झन् बढी धार्मिक द्वन्द्वमा चाहिँ जाने अवस्था, यो चाहिँ किन भयो होला?
अब मलाई मेरो प्रश्न छ मुख्य नेताहरूप्रति जसले 72 सालमा संविधान बनाउँदा नेतृत्व गर्नुभयो। यद्यपि म पनि संविधान सभा सदस्य हो, तर पनि मैले आफ्ना मूल विचार र दृष्टिकोणहरू म मसौदा समितिमा जबरजस्ती बसेको यिनै कुराको अनुमान र अनुभूति गरेर र कतिपय त्यहाँ मैले दर्ज गराएको छु, असहमति नोट अफ डिसिसन लेखेको छु। संविधान सभामा पनि मेरो फरक मत थिए, तर म काङ्ग्रेसको एउटा सदस्य पनि भएको नाताले, पार्टीसँग जोडिएको नाताले काङ्ग्रेसको नेतृत्वमा संविधान बन्ने अवस्थामा तपाईँले अहिले आफ्नो फरक मत फिर्ता लिइदिनुहोस्, संविधान बनाऊँ, त्यसपछि फेरि सुधार गर्दै जाउँला भन्ने नेतृत्वको कुरा आयो। मैले त्यसलाई स्वीकारेँ। अब कति मैले कुरा मैले सायद नगर पर्थ्यो भन्ने लागेको छ, होइन, समय बितिसक्यो। धर्मनिरपेक्षता बनाएर देशमा राम्रो वातावरण बन्छ भन्ने एक त त्यो कुरा सत्य हुँदै होइन, नेपालको सन्दर्भमा सत्य हुँदै होइन। अर्को कुरा जसले धर्मनिरपेक्षताको वकालत गरिरहेछन्, अब विशेष गरी नेपाली काङ्ग्रेस पार्टीका साथीहरू, नेतृत्वमा रहेका नेता साथीहरू गर्दै हुनुहुन्छ, उहाँले अब यो हामीले संविधान बनाएकै 10 वर्ष भयो, बढी भयो, गणतन्त्र र यो धर्मनिरपेक्षता सहितको संविधान बनाउने भनेको चाहिँ घोषणा गरेको 20 वर्ष नै बढी भयो। यो समय अवधिमा जति पनि जुन परिस्थिति देशमा उत्पन्न भयो, परिस्थिति सिर्जना भयो र अझ बढी जुन चिन्ताको परिस्थिति सिर्जना हुँदैछ, निर्माण हुँदैछ, के जवाब छ उहाँहरूको? मैले बोलेँ त्यो शाश्वत सत्य हो, परिणाम जेसुकै होस्, परिस्थिति जेसुकै होस् भन्ने हो कि जिम्मेदारीपूर्ण तरिकाले जिम्मेदारी वहन गर्ने हो भने उहाँहरूले भन्न उत्तर दिनु पऱ्यो। के आयो त उपलब्धि, के भयो त समग्र मुलुकलाई उपलब्धि के भयो, हाम्रो समाजलाई उपलब्धि के भयो, हाम्रो युवा पुस्तालाई त्यसले के उपलब्धि दियो, जवाब दिनु पऱ्यो नि त उहाँहरू। उहाँहरू जवाब हुने कि नहुने? तर हामी लोकतन्त्रवादी भन्छौँ, लोकतान्त्रिक परिपाटी भन्छौँ, डेमोक्रेटिक सिस्टम भनौँ न। डेमोक्रेटिक सिस्टम भनेको त तपाईँको क्रिटिसिजम हुन्छ, आलोचना हुन्छ, आलोचना सुनिन्छ र वास्तविक यथार्थ कुरालाई त्यसलाई रियलाइजेसन आत्मसात पनि गरिन्छ र सुधारिन्छ। त्यसकारण डेमोक्रेसी राम्रो भने हो नि त, यो डेमोक्रेटिक सिस्टम राम्रो भने हो नि त। हामी कहिले त्यो व्यवहारमा आचरणमा हामी त्यो देख्यौँ लोकतन्त्रवादी भनाउँदाहरू? विशेष गरी काङ्ग्रेसप्रति नै मेरो आफैप्रति आफ्नै प्रश्न जिज्ञासा छ कि कोही आफ्नो गल्ती कमजोरी स्वीकार्न र सुधार्न तयार भएर देख्नु भएको छ आजसम्म तपाईँहरू म संवाद गर्दै गर्दा? सत्य हो कि अनि यसरी मुलुक र समाज अगाडि बढ्छ? पार्टी पनि त बढिरहेको छैन। आज कङ्ग्रेसको हालत के छ होइन, स्थिति छ।
अब यो देशमा चाहिँ हरेक पटक कुनै न कुनै कोणबाट विध्वंस मचिने, त्यस पछाडि वैयक्तिक सम्पत्तिहरू, हालैको जेनजी आन्दोलनमा तपाईँ हामी कुरा गरेको यो ठाउँ पनि दुई तला नै आगजनी नै गरिएको थियो, तपाईँको घर पनि। यो किन हुन्छ कि पहिल्यैदेखि फेरि त्यो 46को आन्दोलन ताका पनि त्यही, यी कि सरकारी सम्पत्ति कि वैयक्तिक सम्पत्ति। अलि पछि माओवादीले वैयक्तिक सम्पत्तिमा अलि बढी गर्यो, त्यति बेला सरकारी सम्पत्ति मात्रै तोडफोड हुन्थ्यो। अनि सडकतिर फेरि कम्युनिस्ट राजनीतिक दलहरू आउँदै गर्दाखेरि त्यति बेला ठुलो विध्वंस मचाए, 10 वर्षमा त भयङ्कर क्षति, त्यस पछाडि 62 63, त्यहाँबाट मधेस आन्दोलन, त्यहाँ पनि त्राइमाम मान्छे भागारे भाग, अब जेनजी आन्दोलन, त्यहाँ अर्को समस्या हुँदै हुँदै अहिले पनि यो चाहिँ किन भइरहेको छ यो कुनै पनि वर्ष?
अब बडो अर्को चिन्ता विषय, हाम्रो समाज, हाम्रो पुस्ता बडो अराजक र आपराधिक प्रवृत्ति मनोवृत्तिमा आपराधिक र तपाईँको ध्वंसकारी मनोवृत्ति विकास भएको देखिन्छ। एक अर्को नेपाली समाज मोटामोटी सामान्यतया के देखिन्छ भने नेगेटिभ एटिच्युड भएको देखिन्छ। अब सभ्य समाजमा अथवा असल नागरिकले के गर्छ भन्दा अरूको प्रगतिबाट शिक्षा लिन्छ। हामी के गर्छौँ भन्दा अरूको प्रगतिमा ईर्ष्या गर्छौँ, त्यहाँबाट सुरु हुन्छ। र अर्को कुरा के छ भने यो साजिस ठुलो छ। मैले मेरो घर तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, मेरो यो घर जलाएर कसलाई फाइदा भयो, राज्यले के पायो, समाजले के पायो, ती जलाउनेले के पायो, होइन? तर दुःख त मैले पाएँ, मेरो परिवारले पायो। हामी यो संविधानको कुरा गर्छौँ, मौलिक हकको कुरा गर्छौँ, व्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ, त्यो त रहेन। त्यस कारण के छ भने अब यो प्रवृत्तिले हाबी भयो भने घर त भोलि पनि जल्न सक्छन्, कुरा त आइरहेछन्। अब यसले निकास दिन्छ, तर कम्तीमा ल ठिक छ, भावावेशमा आएर, उत्तेजनामा आएर, रिस रागले जसका घर जसले जलाए, तर यो त तपाईँले भने जस्तै व्यक्तिको सम्पत्ति क्षति पुर्याउनु चाहिँ गलत हो भन्ने कुरा रियलाइजेसन गर्नुपर्छ पर्दैन? रियलाइजेसन हामी आत्म त्यसलाई नगर्ने, महसुस नगर्ने, भोलि पनि घर जल्ने भए अनि उत्तर के हुन्छ? त्यो कुरा भन्दा मलाई डर के लागिरहेछ र गम्भीर चिन्ता के छ भन्दा चाहिँ राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित हाम्रो ध्वजावाहक राष्ट्रिय झन्डा उडेर सिंहदरबार जलाइयो। अहिले राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपतिको निवास जलाइयो। हाम्रो संवैधानिक सर्वोच्च निकाय सर्वोच्च अदालत राष्ट्रिय झन्डा ओढियो। बहस हुँदैन, यसमा छलफल हुँदैन। म सञ्चार जगतप्रति म आश्चर्य लाग्छ सञ्चार जगतको भूमिकाप्रति। तपाईँ व्यक्तिगत कुरा भएन, चौथो अङ्ग होइन। कम्ती यस्ता विषयमा वस्तुनिष्ठ ढङ्गले कोही प्रतिको पूर्वाग्रह आग्रह र कसैप्रतिको आसक्ति होइन, मुलुकलाई शिरमा राखेर यो राष्ट्रिय झन्डा उडेर सिंहदरबार जलाउनु जायज हो नि, जायज हो भनिदिनु पऱ्यो। सञ्चार क्षेत्रले त्यो बहस हुनु अनि गलत हो भने गलत हो त भनिदिनु पऱ्यो नि, त्यो पनि हुँदैन।
हो। यहीँनिर नि जस्तो त्यति बेला भदौ 23-24 को जुन घटना, भदौ 23ले 24 सिर्जना गरेको हो भने त्यो 23मा पनि अब प्रधानमन्त्रीका आफ्नै तर्क छन्, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीका आफ्नै तर्क छन्। अहिलेको घटनामा पनि गोली चलाउने आदेश थिएन भन्ने खालका कुराहरू आइरहेका छन्, त्यति बेला पनि कुराहरू आएका छन्। भलै कतिपय कुराहरू हटले पनि त्यहाँ काम गरे होलान् भन्ने कोणबाट जान्छ, तर जेसुकै होस् मान्छे चाहिँ मरिहाल्नु भएन। यी दक्षिणमा भारतमा त्यत्रो दिन आन्दोलन भयो, त्यत्रा मान्छे सडकमा आए, मान्छे नै मरे है भन्ने हामीले आजको दिनसम्म सुनेनौँ। आन्दोलन कस्तो मजाले सेटल भयो। हामीहरूकोमा चाहिँ अलिकति केही टसल भयो, ड्याममा गोली चलिहाल्ने, मान्छे चाहिँ पहिल्यै मरिहाल्ने, त्यो पनि फेरि घुँडामुनि चाहिँ गोली लाग्ने होइन, कता माथितिरै लाग्ने, यो किन छ?
अब राज्यको भूमिकाको बारेमा तपाईँले आफैले भनिहाल्नुभयो, भर्खरै भारतको दृष्टान्त दिनुभयो भनेको राज्य कसरी जवाबदेह हुनुपर्छ, जिम्मेदार हुनुपर्छ, उत्पन्न विरोध होइन, तपाईँको असन्तुष्टि जन स्तरबाट आउँदै गर्दा जुनसुकै नाममा होस्, राज्यले कसरी भूमिका निर्वाह गर्नुपर्ने छ भारतमा देख्यो भन्नु भर्खर तपाईँ भन्नुभयो, राज्य त्यस्तो भएन हाम्रो, हिजो पनि भएन आज पनि भएन। कम्तीमा आजको त हिजोको राज्यले जब मान्छे मारेकै हो, हाम्रा एजेन्सी मारेको हो भन्ने बेसमा यो अहिलेको सरकार बनाएको छ। अहिलेसम्म लामो व्याख्या गर्दा यो विशेष सन्दर्भ जुनमा छ तपाईँ र मेरो बिचमा छलफलको समय नहोला, हो कि होइन? तर अहिले त झन् अझ बढी पाशवी ढङ्गले, अझ बढी क्रूर ढङ्गले 15 वर्षको युवा गोली खाएर मरेको अवस्था छ नि त, होइन र? त्यसको जवाबदेही कसको? ल जवाबदेही पनि म अपेक्षा गर्दिनँ, जवाबदेही त त्योसँग अपेक्षा गरिन्छ जसले त्यो सामर्थ्य राख्छ, तर रियलाइजेसन त हुनु पऱ्यो नि। जुन जगबाट आज म सत्तामा बसेको छु, मेरो पालामा यो हुँदा मेरो काहीँ न काहीँ जिम्मेदारी छ भन्ने रियलाइजेसन हुनुपर्छ पर्दैन? देख्नु भएको छ? म त देख्दिनँ।
त्यसकै त्यसो भए परिणाम यो रूपमा आयो होला। तर अब एउटा विषय चाहिँ यहाँनिर अहिले पछिल्ला केही यता जे खालको हाम्रो परिस्थिति देखियो, कतिपयले सेनाकै भूमिकामा पनि प्रश्न खडा गरे, कतिपय सेना खारेज गर्नुपर्छ भन्दै पनि हिँडे। सेना नहुँदाखेरिको परिणति पनि हामीले झेल्दै पनि आयौँ। यी तमाम राज्यका चाहिँ नि संरचनाहरूमाथि प्रश्न खडा गरेर यहाँ कसले के सिर्जना गर्न खोज्दैछन्? हामीले संविधान चाहिएको थियो, संविधान ल्याइयो, अनेकन ल्याइयो, यो ल्याइयो, त्यो ल्याइयो, ल चाहिँ अब 31वटा त्यत्रा हक अधिकार सबै पनि गरियो, तैपनि के पुगेन र यहाँ चाहिँ ध्वंस, हिंसा, आगजनी, तोडफोड उहिले 46 सालदेखि यता झेल्याएको छ, झेल्याएको छ, 52-53देखि त निरन्तरै झेल्याएको छ, झेल्याएको छ।
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यसमा मेरो व्यक्तिगत विश्लेषण, अनुभव र दृष्टिकोण हो है। मेरो अनुभव, दृष्टिकोण र विश्लेषणलाई म आबद्ध पार्टीमा मैले त्यो कुरा मेरै कतिपय नेता साथीहरूलाई बुझाउन सकेको छैन, मेरो कुरा उहाँले स्वीकार्नु भएको छैन। फेरि हामी मूल विषयमा आयौँ, चुरो त्यहीँ छ। हाम्रो भूगोलभित्र, हाम्रो देशभित्र अत्यन्त तपाईँको गम्भीर स्वार्थ बोकेका उनको लागि शक्तिहरूले धेरै प्रभाव पार्न थाले। मुख्य विषय त्यही हो। र हिजो एउटा कुरा इमान्दार साथ कुरा, पञ्चायतको बेलामा शान्ति सुरक्षाकै दृष्टिकोणले कुरा गर्ने हो भने, राज्य सञ्चालनको कार्यविधिको दृष्टिकोणले हेर्ने हो भने अहिले हामीले करिब 38 वर्ष 46 सालपछिको शासन चलाउँदै गर्दा आजको दिनसम्म शान्ति आजभन्दा हिजो धेरै राम्रो थियो। समग्रमा राज्य शासन प्रणाली पनि अनुशासन र मर्यादित थियो। कसैले मानस नभन सत्य कुरा यो होइन भने कसरी छ होइन प्रमाणित होस्। तर हामीलाई अधिकार चाहिएको थियो, हामीलाई भयङ्कर स्वतन्त्रता, हामी स्वतन्त्र हुनु परेको थियो, अधिकार पायौँ, स्वतन्त्र भयौँ। तर अब के गर्न थाल्यौँ भन्दा हामी आफै राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन थाल्यौँ। सत्ताको लागि, आफ्नो प्राप्तिको लागि पार्टी पनि भन्न छोड्यौँ, आफ्नो जिम्मेदारी र जवाबदेहिता पनि हामीले हेक्का राख्न छोड्यौँ। र जसको स्वार्थ जेसुकै होस् आफू सत्तामा पुगिने हो भने त्यो स्वार्थलाई मान्न थाल्यौँ, स्वीकार्न थाल्यौँ। परिणति त्यसको यो हो। त्यस कारण बाह्य स्वार्थलाई रोक्नै पर्छ, बाह्य प्रभावलाई नियन्त्रण गर्नै पर्छ।
त्यो बाह्य प्रभाव रोक्ने, त्यसलाई स्वार्थलाई नियन्त्रणमा ल्याउने त्यो कडी चाहिँ के छ?
फेरि महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई। त्यसैले हामी भन्छौँ, म लगायत हामी साथी भन्दैछौँ, यसको लागि पहिले देशमा व्यापक राष्ट्रिय एकता चाहिन्छ, देश जोडिनुपर्छ। काङ्ग्रेसले अवसर पायौँ, हामीले अवसर पायौँ, म काङ्ग्रेसको सदस्य, देश हाम्रो नाममा जोडिन सकेन। नेपालका कम्युनिस्टहरूले पनि पटक पटक अवसर पाए, धन्य दुई तिहाई ल्याए, देश जोड्न सकिएन। र अहिले नयाँ सरकार जो छ राष्ट्रिय स्वतन्त्र पार्टीको नामको, उसँग त दर्शन के हो, सिद्धान्त के हो, विचार के हो, हिजोको राजनीति उनीहरूको पृष्ठभूमि के हो, बहसै गर्न परेन, सबैलाई थाहा छ। तर अहिले सत्तामा बस्दै गर्दा उनका अभिव्यक्ति कार्यशैली हेर्दा उत्तेजना, मोसन अनि आग्रह, पूर्वाग्रह, द्वेष, त्यहाँ एकता र त्यो मिलेर अगाडि बढ्ने भन्ने त त्यो कहीँ पनि त्यो आशय पनि अनुभूति नै गर्न पाइँदैन, सकिने अवस्था रहेन। त्यसकारण म भन्दैछु, जनताले भोट हालेर जतिसुकै प्रतिशतमा चुनेर संसदमा पठाएर त्यो धेरै मत जनमत पाउने पार्टीले सरकार बनाए पनि जबसम्म राष्ट्रिय एकताको भाव हामीमा जागृत हुँदैन र जबसम्म देशमा एकताको वातावरण बन्ने कुरामा हामी निष्ठापूर्वक लाग्दैनौँ र बनाउँदैनौँ, तबसम्म मुलुकलाई सही ढङ्गले अगाडि बढ्न सकिन्न भन्ने कुरो त प्रमाणित भयो त अहिले। त्यस कारण पहिले व्यापक राष्ट्रिय एकता चाहियो। त्यो एकता कसरी त भन्दा मैले भने नि, कुनै पनि दलको नापमा देशमा एकताको वातावरण बनेन। अब हामी माध्यम हौँ, जतिसुकै ठुलो स्वरले काङ्ग्रेसका नेताहरूले बोल्नुन्, अरू को कोले बोल्नुन्, हामी माध्यम हौँ। हामीले राज संस्था फाल्यौँ नि, हामीले गणतन्त्र घोषणा गऱ्यौँ, हाम्रो सामर्थ्यले। र काङ्ग्रेसमा त त्यो विचारै थिएन होइन। 33 सालमा बिपीले मेलमिलाप नीति ल्याउनु त स्पष्ट राजा पनि चाहिन्छ भन्नुभएको छ काङ्ग्रेस पार्टी कुरा। नकचरा हाम्रा साथीहरू नेताहरू नकचरोपन देखाउनुहुन्छ। बिपीको मेलमिलाप नीति सान्दर्भिक के हो त भावार्थ, बिपीको मेलमिलाप नीतिको के हो अर्थ, उद्देश्य के हो, त्यो फेरि बोल्नुहुन्न, गर्नु पर्दैन नि। बिपीको मेलमिलाप नीति भनेर बिपी जन्म जयन्ती, बिपी स्मृति दिवस बोल्दै भएको छ, बेइमानी नकचरोपन, यसमा धेरै बोल्न चाहन्न। त्यस कारण के छ भन्दा चाहिँ अब हामीले ढिलो नगरिकन देशलाई शिरमा राख्नु पर्यो। राज संस्था, शासन संस्था, बडा पृथ्वीनारायण शाह राजा जसको नेतृत्वमा देश बन्यो। हामीले इतिहास हेरौँ, देश बन्नको लागि कति ठुलो समर्पण चाहिँदो रहेछ। बडामहाराज पृथ्वीनारायण शाहको मात्रै कुरा भएन, उहाँको छोरा जो राजा होइन बहादुर शाह, जसलाई तत्त समयमा कति ठुलो अपमान गरिएछ, कति ठुलो यातना दिइएछ, त्यो यातना र त्यो पीडा आफ्नै परिवारबाट, आफ्नै वंशजबाट, आफ्नै अग्रजबाट कुनै नेताले भोग्नु परेको छ? कुनै दलको नेताले भोगेको छ आजसम्म? बहादुर शाहले भोग्नु भएको छ। तर पनि फेरि समय पाउँदा उहाँले देशै जोड्नु भएको छ, बाउको सपनै पुरा गर्न लाग्नु भएको छ र देश जोड्नु भएको छ। के सिक्ने हामीले? सिक्नु पर्दैन? अझ उल्टो आलोचना हुँदा हुँदै पृथ्वीनारायण शाह राष्ट्रपति मात्रै होइन, एलम्बर के हो भन यो बहुत प्रायोजित, हेर्नुहोस् है, खतरनाक स्थिति भएको छ। सञ्चारकर्मीलाई मेरो आग्रह छ, यो इतिहास हामीले सुनेको इतिहास पनि हो, सत्य इतिहास हो। एउटा गर्भवती सुत्केरी भर्खर बच्चा जन्माएको हाम्रो दिदी जन्मिएको बच्चालाई काखमा पछौराले पछौरामा राखेर पछौराले भिरेर के भन्छ होइन, युद्ध लडेर देश जोगाएको इतिहास यो देशको होइन, नेपालको होइन। खानेपानीको मुहान बन्द हुँदा पनि बलभद्र कुँवरले लडेको होइन, वंशी भन्ने वंश गुरुले लडेर देश जोगाएको इतिहास यही देशको होइन। अनि हामी के गरिरहेको छौँ? लाज छैन हामीसँग, सरम छैन हामीसँग, मान्छे हौँ। लाज सरम बढी अनुभूति कसले गर्ने हो? मान्छेले होइन। छ हामीसँग लाज सरम? हामी के बोल्दैछौँ, के गर्दैछौँ, हेक्का छ हामीलाई? कारण यो हो।
त्यसो भए 62-63 मा नेपाली काङ्ग्रेसले पनि बाटो प्रष्ट रूपमा बिरायो, राज संस्था फालेर धर्म निरपेक्षता बनाएर।
राज संस्था एकदमै सत्य कुरा हो यो। आज काङ्ग्रेस कुन अवस्थामा छ? काङ्ग्रेसको विचार मुद्दा के हो? हामीले गर्व गरे होइन। 47 सालमा कुन परिवेशमा कसरी किसिनजीको नेतृत्वमा संविधान बन्यो, हामीलाई मतलब भएन। हामीले त संविधान भन्दा यो संविधान महान भन्ने हामी काङ्ग्रेसी होइन। हाम्रो प्रातस्मरणीय स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा संविधान बनाउँदा संसारकै सबभन्दा उपलब्धि नेपालमा भएको छ भन्ने हामी काङ्ग्रेसी होइन। 72 सालमा, 72 सालपछि छोटो समयभित्र सुशील कोइरालाको अवस्था के भयो, हविगत के भयो? आज काङ्ग्रेसको हविगत के छ? महान काम हामीले गरेको भए, ऐतिहासिक उपलब्धि देशको लागि हामीले गर्ने कामको नेतृत्व गरे यो हविगत हुन्छ काङ्ग्रेसको? ल बहस गरौँ न त, ल उत्तर दिनु पऱ्यो काङ्ग्रेसका नेताहरूले, साथीहरूले। कुरा ठुलो गरेर हुन्छ? अनावश्यक अनावश्यक तर्क गरेर समय बर्बाद गरेर हुन्छ? जिद्दी गरेर हुन्छ? ल मैले भनेको कुरा खण्डन गर्नु पऱ्यो साथीहरूले, होइन?
तर अब सम्माननीय प्रधानमन्त्रीज्यूको पछिल्लो अभिव्यक्ति यहाँले थाहा पाइ पनि हाल्नुभयो होला कि म हिन्दू राष्ट्रको पक्षमा कति पनि छैन, हिन्दू राष्ट्रसँग राज संस्था पनि जोडिएर आउँछ, म सङ्घीयता विरोधी पनि होइन। अब यहाँभन्दा बढी प्रष्ट यहाँ त के भन्दै थियो भने कि रासोपा त्यसमाथि पनि बालेन शाहले राज संस्था ल्याइदिन्छ भन्नेहरूलाई त उहाँले प्रष्ट जवाफ दिइसक्नु
एकदम यो ठिक कुरा भन्नुभयो। धेरैले यस्ता कुरा भने मैले पनि सुन्थेँ। बालेन त भयङ्कर राष्ट्रवादी हो, राजावादी हो, धर्मभिरु हो, यत्रो चाहिँ बटुकोहरू बोलाएर चाहिँ बटुकलाई वाचन गरेर चाहिँ शपथ खाएको छ इतिहास पहिलोपटक भनियो। म धेरै गहिरोमा नगइहालौँ जस्तो लागिरहेछ। अहिले पछिल्लो समय बडो संवेदनशील ढङ्गले दलाई लामासँग सम्बन्धित विषयहरू उठाएको छ, उठाएको छैन?
छ।
र अब केही दिन प्रतीक्षा गरौँ, धेरै कुरा अझ बढी पटाक्षेप हुँदैछ, हुनेवाला नै छ। अब दलाई लामासँग सम्बन्धित गुरुहरूलाई अगाडि सार्दा फेरि सनातनीहरूलाई नसारिहाल्दा त ठुलो विवाद होला भने अनेक प्रकारका साजिस रहेछ भन्ने कुरा त आज दिन बालेनजीको भूमिकाहरूले, अहिलेका प्रधानमन्त्री बालेनको भूमिकाबाट, उनको अभिव्यक्तिबाट पुष्टि भयो। मलाई यसमा धेरै भन्नु छैन। तर राम्रो के भयो भने अब बालेन को भने बालेनले आफूलाई प्रष्ट पार्नुभयो, यो राम्रो भयो, म एकदम राम्रो भन्छु यसलाई। बालेनले ल्याउँदैमा राजा आउने, बालेनले नआएपछि आउँदैन आउने भन्ने कुरा हो र? त्यो त त्यसको त त्यो तर्कै होइन नि त। तर बालेनको बारेमा तपाईँले भने जस्तै मैले धेरै सुनेको, बालेन यस्तो धर्मभिरु, राष्ट्रवादी, देशप्रेमी, म को बालेनले देखाइहालेँ नि। कसले यो धर्मनिरपेक्षता ल्याएको हो, कसले यो सङ्घीयता ल्याएको हो, कसले राजा फालेको हो, म त्यही हो भनेपछि कुरा अब यसमा धेरै बहस आवश्यक पऱ्यो र?
अनि त्यसो भए अब हुन त प्रधानमन्त्रीको रूपमा उहाँले मौन बस्दाखेरि डर पनि थियो होला, आशा पनि थियो होला। अब बाहिर एक्सपोज भइसके पछाडि ए उहाँ यही हो भन्ने कोणबाट जाला। अब आगामी दिनमा त्यसो भए राजा चाहने राज संस्था ल्याउनुपर्छ भन्नेहरूलाई प्रधानमन्त्रीको जवाफले कित्ता काट क्लियर गरिदियो होइन त त्यसो भए।
अब यसमा कुनै भ्रम रहेन भन्ने लाग्छ मलाई, होइन। र अर्को कुरा फेरि जस्तो हामीहरूले म लगायत काङ्ग्रेसका जति पनि साथीहरूले राजसंस्था कुरा गर्छ, यो राजाको लागि गरिरहेको छैनौँ, राष्ट्रको लागि गरिरहेको छौँ। मैले अघि नै भनिसकेँ, नेपाल बनाउनको लागि पहिले नेपालको शक्तिलाई मजबुत बनाउनु पर्यो। नेपालको शक्ति मजबुत भनेको नेपालीहरूको एकता हो, त्यसको बेगर त सम्भव छैन, प्रमाणित भइसक्यो। तर्क जसले जतिसुकै गरोस्, सत्तामा जो जो आउन्, जो आइरहेछन्, जोसुकै आउलान्, त्यसले देशलाई अर्थ नराख्ने रहेछ, राखेन र राख्नेवाला पनि छैन। त्यसकारण राजाको लागि होइन, देशको लागि
राज संस्था ल्याउनु पर्ने विषय।
साझा संस्थाको रूपमा एउटा अभिभावकको रूपमा राख्ने पर्ने अवस्था आयो। निर्विकल्प अवस्था हो यो। जति यसमा ढिलाइ हुन्छ अझ बढी क्षति नेपालमा हुन्छ। र आज त तपाईँ सरल ढङ्गले मसँग संवाद गर्नुभएको छ, तपाईँका त व्यक्तिगत दृष्टिकोण हुन्छ, तपाईँ पनि नागरिक हो, अझ तपाईँ त सचेत नागरिक, अझ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको नि भावना मनका विचार दृष्टिकोणहरू छ नि त। ती कुरा पनि तपाईँले ती कुरा अङ्गीकार गर्न सक्ने, गर्ने, आत्मसात गर्ने, अझ व्यक्तिगत कुरा नहोस्, त्यो दिन पनि नआउन सक्छ।
नेपाली काङ्ग्रेसभित्र चाहिँ यहाँहरूले अहिले खोज्नुभएको एक खालको प्रष्टता मात्रै हो कि पार्टीले लिएको लाइनभन्दा विपरीत धारबाट र कोर्स करेक्सन भनेर जाँदै गर्दा त्यसप्रति चाहिँ कतिको समर्थन, सहयोग, अपेक्षा के छ?
पार्टीले कङ्ग्रेस पार्टीबाट भएका विगतका गम्भीर त्रुटि बडो जे जति कारणले भए पनि जुन विगतमा काङ्ग्रेस पार्टी गलत बाटोमा गयो, गलत विचार अवलम्बन गर्यो काङ्ग्रेस पार्टीले, नेताहरूले, त्यसलाई सच्याउनुपर्छ र राष्ट्रका मुद्दाहरूलाई काङ्ग्रेसले आत्मसात गर्नुपर्छ र राष्ट्रमा अहिले देखेको विखण्डनको, द्वन्द्वको, कलहको, भयको, बाह्य षड्यन्त्रको भयङ्कर डरलाग्दो परिस्थितिको सबैको अन्त्यको लागि राष्ट्रिय एकताको वातावरण बनाउने पार्टी पनि काङ्ग्रेस बन्न पर्यो र नयाँ पुस्ताको भविष्य सुनिश्चित गर्ने आर्थिक विकास, त्यसका पनि धेरै पक्षहरू छन्, त्यसको पनि बारेमा पनि बहस छलफल छुट्टै गर्नुपर्ने छ तपाईँसँग पनि मैले पनि। त्यो सबै कुरा चाहिँ काङ्ग्रेसले गर्छ भन्ने विश्वास दिलाउनु पर्यो। तब मात्रै काङ्ग्रेस फेरि नेपालको प्रमुख पार्टी, प्रमुख जिम्मेदार पार्टी र देश हाँक्ने पार्टी बन्ने हो। होइन भने अब हामी इतिहास यस्तो, काङ्ग्रेस पार्टी हाम्रो चुनाव चिन्ह रुख भनेर त्यो पार लाग्नै सक्दैन। दुःखका साथ मैले यो कुरा भन्छु।
खै त अनि राजा अथवा राज संस्था अथवा हिन्दू राष्ट्रका एजेन्डा लिएर आउने काङ्ग्रेस जस्तै यो संसदबाट निर्वाचित प्रधानमन्त्री खोज्ने राप्रपा अब अहिलेसम्म आइपुग्दाखेरि उसले यी एजेन्डा लिएर जाँदै गर्दाखेरि उसमा एक खालको उभार आउनुपर्ने त्यो त देखिएन नि त, खुम्चिँदै गयो।
हुनसक्छ जस्तो कमल थापाजीको मैले व्यक्ति र पार्टीको टिप्पणी गर्नु त्यति आवश्यक ठान्दिनँ, त्यो उचित होला नहोला, तर पनि सत्य कुरा फेरि पार्टी हो, देशको विषय र एजेन्डा पनि कुरा जोडिएका कारणले कमल थापाजीले 70 सालमा जसरी हिन्दू धर्म र राजसंस्था भनेर गाई चिन्ह लिएर चुनाव लड्दै गर्दा उहाँको पार्टीले 25 सिट, 24-25 सिट संसदमा प्राप्त गर्यो समानुपातिक प्रणाली मार्फत। अहिले कमल थापा उम्मेदवार हुँदा उहाँको जमानत जब्त भयो। नेपाली नागरिक सचेत त छन्, तर नागरिकमाथि जतिखेर पनि भ्रम थुपरिन्छ र कहिलेकाहीँ नागरिकहरू भ्रममा पर्ने परिस्थिति पटक पटक आउँदा यहाँ परिणाम गलत आएको छ क्या। त्यस्तै हुनसक्छ अहिलेको राप्रपाको नेतृत्वमाथि पनि काहीँ न काहीँ गम्भीर संशय आशंकाहरू छ। किनभने एउटा कुरा, एक दिन कुनै दिन राप्रपाको नाममा काठमाडौँमा ठुलै आन्दोलन भयो, सङ्केत देखियो, एकजनाले शहादत प्राप्त पनि गर्नुभयो, तर भोलिपल्टै आन्दोलन स्थगित गरियो। त्यो बारेमा धेरै विश्लेषण र संश्लेषण भएको छ, आशंका गरिएको छ नेतृत्वप्रति। योभन्दा म धेरै भन्न चाहन्न।
खैर अब त्यो त अरूको भयो, तर आफ्नैतिर चाहिँ कतिको सजिलो छ त यो गन्तव्य? अब
एकदमै जटिल। अब धेरै साथीहरू त अब मैले बडो दुःखको साथ भन्नु परेको छ, बडो गाह्रो भयो मलाई तपाईँसँग यो कुरा भन्नलाई, तर मेरो केही स्वार्थ छैन, जिम्मेदारी बोध भएको कारणले हाम्रा धेरै साथीहरू त विचार र दृष्टिकोण केही पनि चाहिएन, आफू अस्तित्वमा आउनलाई अब जुन शक्तिको बढी यहाँ प्रभाव हुन्छ त्यही शक्तिको कुरा मान्ने अवस्था पुगेको अवस्था रहेछ। सिद्धान्त पनि चाहिएन, राष्ट्रप्रेम राष्ट्रवाद भन्ने कुरा बोल्नलाई बोल्दै भइहाल्यो, कर्ममा चाहिएन, र आफू हुनलाई अब चाहिँ एक किसिमले पार्टी पनि चाहिएन। त्यो अवस्थामा हुनु हुँदो रहेछ, देखिँदैछ, बुझिँदैछ, त्यो सहिलो छैन, तर हामी लाग्छौँ।
लाग्छौँ, लागिरहेछौँ, लाग्छौँ, लागिरहनेछौँ र आवश्यक परे नयाँ ढङ्गले सङ्गठित भएर अगाडि बढ्छौँ।
त्यो आवश्यक परे नयाँ ढङ्गले सङ्गठित भन्नुको अर्थ नेपाली काङ्ग्रेसले यहाँले चाहनुभएको विचारलाई त्यहाँ मलजल गर्ने अवस्था दिएन भने, किनभने यहाँकै नेतृत्वमा त्यति बेला महासमितिको बेलामा 900+ सदस्यहरूले हिन्दूको कम्तीमा छलफलमा मात्र राखौँ भन्दा पनि त्यो आएको परिस्थिति थिएन भने अब त्यहाँबाट त स्पेस पाइएला जस्तो त छैन।
हो, त्यसमा चाहिँ अलिक प्रश्न पारौँ है, प्रश्न। धन्यवाद तपाईँलाई फेरि पनि। महासमिति बैठकलाई नीति अधिवेशन भनियो। यद्यपि यो वैदिक सनातन धर्मको विषय हाम्रो भन्दैछु धेरै पटक उठेकै थियो, तर गोदावरी सम्पन्न महासमिति बैठकमा चाहिँ यसलाई त्यो बेला विशेष गरी नीति अधिवेशनै भनियो महासमिति बैठकलाई, होइन?
त्यो पनि त नीतिगत रूपमा नै हो नि त।
अनि हामीले नीति भनेर त नीति नै हो नि त, एकदम सान्दर्भिक कुरा भनेर चाहिँ फेरि कुनै अभियान सुरु पनि गर्न पार्टीभित्र गरेनौँ, गरेका थिएनौँ, गर्न भ्याएका पनि थिएनौँ। हतारोमा बैठक स्थल अगाडि गेटमा एउटा प्रस्ताव हामीले राखिदिएका थियौँ र आदरणीय हाम्रा देशभरका सबै जात जाति भाषाभाषी दलित महिला भन्छौँ नि, अहिले धेरै थरी यहाँ जनजाति यसका विरोधी छन्, दलित छैन, धेरै यो त प्रायोजित सबैको यहाँ प्रायोजित व्यक्तिहरू विभिन्न वर्गबाट फ्रन्टमा ल्याएर यी दलित यसो भनिरहेको छ, यी जनजाति यसो भनिरहेको छ, यी महिला यसो भनिरहेको छ देखाइन्छ नि। प्रायोजित कुनै एउटा पद्मरत्न तुलाधर प्रख्यात बहुचर्चित नेता, उनको भाषण क्यासेटमा बिकाइन्थ्यो कि उनीको हुइज he उहाँ को रहेछ भने त पछि देखियो डेनमार्कको एउटा इसाई संस्थाबाट उहाँ डोनेसनबाट चलेको भने आइसक्यो नि कुरा उदाहरणको लागि। र हाम्रो महासमिति सदस्य सङ्ख्या 2200 चान्चुन कति हो, त्यसमा 1819 रजिस्ट्रेसन थियो, रजिस्टर्ड थिए, त्यसमा चान्चुन 1000 भन्दा धन्य 57% भन्दा बढीले स्वतःस्फूर्त सशरीर उपस्थित भएर आफैले हस्ताक्षर गरेको प्रस्तावलाई फेरि हाम्रा तत्कालीन पदाधिकारीहरूले त्यही बैठक स्थलमा बैठक बसेर यो प्रस्ताव तयार गर्ने शङ्कर भण्डारी संयोजक म भए नाताले लाई 5 मिनट समय दिने भनेर प्रस्ताव राख्न समय दिएको छ र मैले 5 मिनटमा त्यो सब प्रस्ताव राखेको छु र रेकर्ड छ, हामीसँग भिडियो अडियो रेकर्ड होला, नष्ट त गरिरहेन होला। सबैभन्दा बढी समर्थन प्राप्त प्रस्ताव त्यही थियो, महासमितिमा पास भएको। अब यो त नेतृत्वमा बसेका मान्छेले मानिदियो त्यो सही प्रक्रिया पनि चाहिएन, त्यसको चाहिँ बहुमत अल्पमत कुरो पनि अर्थ रहेन। नमानेपछि चाहिँ जे भयो नि भएन भन्ने अवस्थामा केन्द्रीय कार्य समिति यिनै गगनजी लगायत शेरबहादुर देउवाजी सबै हुन्। मैले अस्ति एउटा कार्यक्रम बनाए पनि छु, त्यो परिणाम त भोग्दैछौँ नि अहिले हामी भोग्दैछौँ। हामीलाई भोट हाल्न जनताले हाल्न परेन, जनताले भोट हाल्न हामीले जनताले हामीलाई पत्याउनु परेन, सरल भाषा क्या पऱ्यो परेन, विश्वास गर्नु पऱ्यो परेन, त्यो स्थिति हो।
त्यो विश्वासको वातावरण चाहिँ अबको लागि आगामी दिनमा नेपाल सुहाउँदो भनेको चाहिँ यी एजेन्डा बोक्नेलाई मात्रै हो,
होइन भने के हो त? हामीले महान, मैले फेरि पनि दोहोऱ्याएर भने तपाईँसँग, महानै उपलब्धि यो संविधान सबैको, काङ्ग्रेसको अझ बढी दावा। आज 82 83मा आउँदा कहाँ पुग्यौँ त हामी, कहाँ छौँ त अहिले?
हाम्रै नेतृत्वमा जारी भएको।
मैले धेरै बोल्नुपर्छ र मैले जबरजस्ती कुरा गरेको छु र सत्य तथ्य यथार्थ यही होइन र?
अब अन्तिम अन्तिममा पनि छौँ। पृथ्वीनारायण शाहको अघि जे प्रसङ्ग आयो, सीके राउतको अभिव्यक्ति सुन्नुभएकै होला, लेख्या पनि छन्, कत्रो आक्षेप छ पृथ्वीनारायण शाह सेनाले तस्बिर प्रयोग गर्नु देशद्रोह भनिरहेछन्।
उहाँले पहिले नेपालको नागरिकता बोक्नु भएको छ भने त्यो त्याग्नु पर्यो। उहाँले म नेपाली हो भनेर भन्न छोड्नु पर्यो। जसको बोल्नुहोस् सीके राउत जस्ताले त्यो कुनै अर्थ रहेन। नेपाली नागरिकतामा नेपाली नागरिकता भनेर चाहिँ उहाँले यदि आफूलाई त्यो परिचय पत्र नागरिकता भन्ने चिज लिएर हिँड्नु भएको छ भने र अहिलेसम्म उहाँ नेपाल सरकारकै मन्त्री पनि हुनुभएको हो भने, मान्य पनि हुनुभएको हो भने कुन नैतिकताले उहाँले पृथ्वीनारायण शाहको आलोचना गर्न मिल्छ? नैतिकता चाहिएन मान्छेमा। र उहाँको राजनीतिक पृष्ठभूमि के हो? उहाँको नेपालको परिवर्तनमा योगदान के हो? म धेरै बहस गर्छु। उहाँ कुन नैतिक आधारमा नेपाली नागरिकता बोकेर पृथ्वीनारायण शाहको आलोचना गर्दै हुनुहुन्छ? तपाईँहरूले यो कुरा बहस गर्नु पर्यो सञ्चार क्षेत्रले, मिल्छ? अब मान्छे सर्वाङ्ग भएर पनि म राज सिंहासनमा बस्ने महाराज हुँ भन्छ भने त्यसैलाई वा ताली बजाउने त्यो समाजको त्यो मनोवृत्तिको म कल्पना गर्न सक्छु?
अब जे खालको अवस्था आयो, अब अन्तिममा पनि छौँ। नेपालमा त्यसो भए के ढिलो चाँडो राज संस्था पुनर्स्थापना हुन्छ?
भएन भने अझ बढी ध्वस्त हुन्छ मुलुक। कसले कसैलाई टेर्दैन क्या अहिले, मान्दैन। अहिले कोही कसैको चाहिँ कुनै न कुनै विषयमा त कमान्ड चाहिन्छ नि, अभिभावक गार्जियनसिप चाहिन्छ नि, अभिभावक त कोही कसैको अभिभावक त स्वीकार्न कोही तयार छैन। उयो सीके राउतको भर्खर उदाहरण दिनु नि, सीके राउतले बाबा पृथ्वीनारायण शाहको अथवा कुनै पनि नेपाली नागरिकता बोक्नेले नेपाली हुँ भन्नेले पृथ्वीनारायण शाहको बडामहाराज, राष्ट्र निर्माता बडामहाराज पृथ्वीनारायण शाहको आलोचना गर्न मिल्छ? यो राष्ट्र संस्थाको मात्रै कुरा हो, सिङ्गो नेपाल र नेपालीको कुरा होइन। त्यस्तै अब अराजकता कुनै सीमा हुन्छ क्या? कुन देश छ जुन देशमा चाहिँ देश निर्मातालाई लर्कारेर सरापेर देशको राजकाजमा आएको यस्ता अराजक व्यक्तिहरू आएको कुन देशमा होला संसारमा? त्यस कारण नेपाल आज यसरी यो ठाउँमा पुर्याइँदैछ। मैले जुन बहसको जडमध्ये एउटा यो पनि तथ्य हो क्या, कारण हो।
अब जाँदा जाँदै अब जे अहिले अवस्था भयो, प्रधानमन्त्रीले पनि प्रश्न पारिदिइसक्नुभयो, अब अरू राजनीतिक दलहरू पनि प्रश्न छन्, तर यहाँहरूले लिनुभएको किता आवश्यक पऱ्यो भने भोलि पार्टीबाट विमुख भएर पनि अथवा त्यो पार्टी फुटे पनि यो एजेन्डा चाहिँ अगाडि बढ्ने भयो नि त।
हामी काङ्ग्रेसमा किन लागेका थियौँ भन्दा चाहिँ काङ्ग्रेस एउटा राष्ट्रवादी पार्टी हो। राष्ट्रियता भन्ने यसको मूल स्थापनाकालीन सिद्धान्त हो, होइन? अब डेमोक्रेटिक सिस्टम त अनिवार्य भइहाल्यो, ओके होइन? राष्ट्रियता भन्ने राष्ट्र होला नि त। राष्ट्रियता भनेको के राष्ट्र होइन, देश होइन? यदि देशै नरहने हो भने यो यही काङ्ग्रेस भनेर मात्रै बसेर त्यसको के औचित्य रहन्छ? यद्यपि सुधार्ने काङ्ग्रेसलाई नै हो हाम्रो अधिकतम प्रयत्न।
सम्भावना छ सुध्रेर आउने, प्रयास कतिको भएको छ?
पार्टीभित्र ठुलो जसलाई पङ्क्ति भनिन्छ नि, एउटा चलचित्र भाषामा ठुलो पङ्क्ति भन्छौँ नि छ काङ्ग्रेसमा। ती साथीहरूलाई भरोसा दिलाएर फ्रन्टमा मूल भूमिकामा उतार्न सक्ने अवस्था हामीले निर्माण गऱ्यौँ भने निश्चित रूपमा यी केही नेता भएका साथीभाइले गुनासो गर्दै चिच्याउँदैमा हल्ला गर्दैमा विदेशीको लागि खुसी पार्न जतिसुकै बोल्दैमा यी साथीहरू निश्चित रूपमा किनारा लाग्नुहुनेछ पार्टीभित्र र यो विचारले नेतृत्व गर्नेछ।
अब अन्तिममा जे अवस्था यो बिचमा सिर्जना भयो तत्पश्चात क्रमशः यो साम्य हुँदै पनि गएको छ। हामीले कुराकानी गर्दै गर्दा ठाउँ ठाउँमा कर्फ्यू हट्दै पनि गएको छ। के आह्वान गर्न चाहनुहुन्छ?
घटना आपत्तिजनक छ, खेदजनक छ। अनुसन्धान आयोग के के बनाएको छ सरकारले, निष्पक्ष ढङ्गले वस्तुनिष्ठ त्यसको चाहिँ प्रतिवेदन तयार हुनु पर्यो। तथ्य प्रमाणसहित घटनाको कारणहरूसहित त्यो छानबिन समितिले रिपोर्ट ल्याउनु पर्यो। तदनुसार दण्डित हुनलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। घटना दुःखद छ, निन्दनीय छ र यस्ता प्रकारका घटनाले देश जोडिँदैन, देश अगाडि बढ्न सक्दैन र देशलाई शिरमा राखेर देश विरोधी कुनै पनि प्रकारका शक्तिको षड्यन्त्र र स्वार्थलाई दलको नाममा होस्, समुदायको नाममा होस्, धर्मको नाममा होस्, बढाउ दिन हुँदैन। त्यसलाई नियन्त्रण अनिवार्य, नियन्त्रण भन्दैछु मैले, गर्नुपर्छ। र देशलाई खण्डित गर्नेहरू, देशलाई विघटन लान चाहने शक्तिहरू, व्यक्तिहरू जति छन् नेपालमा, तिनको खोज तलास गरेर तिनलाई जतिसक्दो छिटो देश निकाला गर्नुपर्छ।
यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद छ।